गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन मतदान केन्द्र 298मा निर्धारित समयदेखि नै मतदान
कति वर्ष पुग्नुभयो अहिले?
म 83, 83 वर्ष
शान्तिपूर्ण रूपमा गरिरहेको छ।
मतदान गरेको त तपाईँले धेरै भयो है, आज पनि मतदान गर्नुभयो है।
आआफ्नो उम्मेद्वारलाई मतदान गर्न मतदाताहरूको व्यापक उपस्थिति रहेको थियो।
म
यसबारे उपस्थित प्रतिनिधि साथै समाजसेवीहरूले यसरी आफ्नो मन्तव्य जाहेर गरेका छन्।
यो कतिजना जस्तोले अहिले भोट हालिसकेको छ?
नमस्ते है। अहिलेसम्ममा चाहिँ मैले अहिले खबर सुन्नुमा आउँदाखेरि चाहिँ करिब करिब 200 जनाले चाहिँ भोट कास्ट गरिसकेको छ।
हजुर, अहिले एकदम शान्तिपूर्णले चलिरहेको छ है भाइ?
हजुर, यहाँ एकदम शान्तिपूर्णले सबैले सहयोग गरिरहेको छ, भोट चाहिँ त्यही रूपले चलिरहेको छ अहिले।
हजुर, हुन्छ भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि भाइकोबाट केही छ?
ए हजुर, अब होइन, आज अब यो इभिएम मसिनले गर्दाखेरि छिटो छिटै नै हुँदैछ।
कहिले आयो?
हजुर।
बिहान आज 6:30देखिकै लाइन चाहिँ थियो त बिहानकै लाइनमै नै स्टार्टिङ 7 बजीदेखि सुरु भएर अहिलेसम्मको हेर्दाखेरि 200 क्रस भयो भन्दा चाहिँ अहिले लगभग अब 3-4 बजीसम्म चाहिँ तुर्ने सम्भावना छ।
हजुर। हजुर। यहाँ चाहिँ हाम्रो समरिक टप लाइनदेखि लिएर कहाँसम्म भेट्छ तल भाइ?
हाम्रो यो तल समरीपानी 9 नम्बरसम्मको हो।
9 नम्बरसम्म चाहिँ यो बुथले कभर गर्छ है?
हजुर, यो चाहिँ अप्पर शाखा हो।
हजुर।
अन्त तल 17, 10, 6 चाहिँ यो लोवर शाखा भन्छ, त्यो तिनीहरूको चाहिँ 17मा हुन्छ।
लोवर छ। हजुर, हुन्छ भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी नै मतदान भइरहेछ आजको यहाँ समरीपानी बिचगाउँ प्राथमिक पाठशालामा बुथ सङ्ख्या 298मा। हुन्छ, धन्यवाद।
शुभ नाम अलिकति भनिदिनुहोस् न।
मेरो खास शुभ नाम चाहिँ मेरो जगत जोशी।
कति वर्ष पुग्नुभयो अहिले?
म 83, 83 वर्ष पुगेँ।
मतदान गरेको त तपाईँले धेरै भयो है, आज पनि मतदान गर्नुभयो है।
म मतदान त अब यो उमेरसम्म गरेको गरेको छु।
र यो मतदानलाई लिएर चाहिँ देश कस्तो निर्माण होस् भन्ने चाहनुहुन्छ, अलिकति भनिदिनुहोस्।
अब यो लोकसभाको इलेक्सन हो, लोकसभाको हो।
हजुर।
र यसको लागि चाहिँ अब देशलाई चाहिँ अब चलाउने एउटा नेताको लागि चाहिँ यो भोट हो, राम्रो चलाउने प्रकारको नेताको लागि भोट हो। र अब यसको साथसाथै बेरोजगारी हाम्रो ठुलो समस्या छ अहिले यहाँ।
हजुर।
यो बेरोजगारीको समस्या हलहरू हुनुपर्छ। दुनियाँ यहाँ विभिन्न प्रकारको अब पहाडमा चाहिँ अब केही पनि छैन, म्यानुफ्याक्चरिङहरू केही छैन, प्राइभेट कल कारखानाहरू केही छैन, टी गार्डन बाहेक अरू केही पनि छैन, होइन।
हजुर।
र अरू पनि अब सरकारले यहाँ विभिन्न योजनाहरू बनाएर चाहिँ खोल्यो भने चाहिँ हाम्रो अब यहाँ बेकारी समस्या धेरै छ। हाम्रो युवाहरू अहिले सबै बाहिर पलायन भएर जाँदैछ, होइन।
हजुर। हो नि।
यसलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ मेरो अब ठुलो मेरो छ, हामी देख्दैछौँ। अब हाम्रै परिवारभित्र पनि त्यो समस्या छ, होइन।
हजुर।
अब टाढा टाढाबाट हाम्रो परिवारहरू भोट लाउनु यहाँ आउँछ, आफ्नो गोजीको पैसा लगाएर, होइन, भोट लगाएर आउँछ, भोट लगाएर जान्छ। र अब त्यो हेरेर चाहिँ नि अनि केही न केही चाहिँ सरकारले यहाँ गर्नुपर्छ। स्थानीय अब यहाँको जुन चाहिँ नेताहरू छ उहाँहरूले पनि विशेष ध्यान दिनुपर्छ। अब भोटमा मात्रै गरेर मात्रै हुँदैन, यो पछि पनि उनीहरूले केही न केही गर्नुपर्छ।
हुन्छ।